आयोजना गरेको यो चौतारीसँग पार्टीको अन्तर्क्रिया भनौँ, यो कार्यक्रमका अतिथिको रूपमा उपस्थित पार्टी केन्द्रीय कमिटी सदस्य तथा यसै नगरका पूर्व प्रमुख लोकनाथ ओलीज्यू, त्यसै गरी पार्टी जिल्ला कमिटी झापाका अध्यक्ष, संविधान सभाका सदस्य पूर्व माननीय दीपक कार्की, त्यसै गरी पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू हुनुहुन्छ, गणेश पोखरेल हुनुहुन्छ, इन्द्र कमरेड त प्रदेशभन्दा पनि तपाईँको त उता सम्पर्क समन्वयको सचिव हुनुहुन्छ, त्यसै गरी झापा जिल्ला पार्टीको सचिव हुनुहुन्छ, जिल्ला कमिटीका सदस्य कमरेडहरू हुनुहुन्छ।
सम्पर्क समन्वय, केन्द्रीय सम्पर्क सचिव।
सबैलाई र प्रेस चौतारीका खास गरी भन्यो भने केन्द्र, प्रदेश र जिल्लाका अधिकांश मुख्य साथीहरू देखिरहेको छु। सबैलाई एकमुष्टमा हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू पार्टीका जिल्ला अध्यक्षले तपाईँहरूको बिचमा प्रकाश पारिसक्नु भएको छ। झापाकै सन्दर्भको कुरा त म चाहिँ एउटा एक हिसाबले भन्दाखेरि सर्फेसली बाहिरी बाहिरी कुराहरू मात्रै मलाई थाहा छ, भित्री कुराहरू म झापाको बारेमा बुझ्ने क्रममै छु भन्दा हुन्छ। र त्यसबारेमा चाहिँ धेरै ज्ञाता साथीहरू, मलाई लाग्छ यहाँ सहभागीहरू मभन्दा धेरै जान्ने यी नै हुनुहुन्छ। त्यसकारणले त्यसमा म धेरै प्रवेश गरेर नजानेको कुरामा धेरै जान्ने हुनु उचित हुँदैन जस्तो लाग्छ मलाई। अब स्वाभाविक हो, राष्ट्रिय राजनीतिले जसरी देशभरि प्रभाव पार्छ त्यस्तै झापामा पनि प्रभाव नपार्ने कुरै भएन। यस बेला चाहिँ खास गरी भन्ने हो भने पछिल्लो चुनावले जुन खालको जनमत सिर्जना गर्यो र जनादेश प्राप्त भयो, त्यो जनादेशले देशमा स्थायी प्रकारको अस्थिरता, नियन्त्रित प्रकारको अस्थिरताको सुरुवात गरेको देखिन्छ। गठबन्धनहरू फेरिरहने, पार्टीहरू कहिले कुन गठबन्धनमा कहिले कुन गठबन्धनमा सामेल भइरहने र त्यसपछि चाहिँ नि पद प्राप्तिलाई सबभन्दा महत्त्वपूर्ण ठान्ने राजनीतिक दलहरूको प्रवृत्ति यो निर्वाचन पछिका केही दिनहरूमा हामी देखिरहेका छौँ। यो खालको अस्थिरतामा देशको समुन्नत विकास अलिकति असम्भव कुरा हो। एउटा पार्टी सरकारमा जान्छ, कुर्सीमा बस्छ, काम गर्न सुरु गर्छ, तुरुन्तै त्यो बदलिन्छ, त्यसपछि फेरि अर्को आउँछ। जुन प्रकारको एउटा अस्थिरता छ त्यो अस्थिरताले वास्तवमा चाहिँ नि हाम्रो देशको सर्वाङ्गीण विकास चाहिँ सम्भव छैन भन्ने देखिरहेको छ। र प्रकारान्तरले यो सबै घटनाक्रमले जनतामा एउटा चाहिँ निराशा फैलाउने काम मात्रै गरेको छ। जति धेरै जनतामा निराशा बढ्दै जान्छ त्यति अस्थिरतावादी शक्तिहरूले फाइदा लिन्छन्। त्यसमा एउटा राजनीतिक पार्टी छ जसले सधैँ अराजकता र अस्थिरतामा आफ्नो भविष्य देख्छ। आफ्नै ल्याकतमा जनमत सिर्जना गर्ने र निर्वाचन जित्ने क्षमता नराख्ने त्यो पार्टी एउटै नेतृत्वलाई 40 वर्षदेखि एकैजना मान्छेलाई नेताको रूपमा स्वीकार गर्छ। न त्यहाँ महाधिवेशन हुन्छ, न प्रतिस्पर्धा हुन्छ र सम्भावित प्रतिस्पर्धीहरू त्यो पार्टीमा टिकेर बस्न पनि सक्दैनन् र त्यो पार्टी अरूका बीचमा खेलेर निरन्तर मुलुकको नेतृत्व लिइरहेको छ, जसबाट मुलुकको नेतृत्व, परिवर्तन, विकास, समृद्धि कुनै पनि हालतमा सम्भावना छैन र त्यो क्षमता पनि नेतृत्वमा देखिँदैन। अर्को पार्टी छ एउटा जो लोकतन्त्रको सधैँभरि गीत गाउँछ, लोकतन्त्रको आफूलाई एउटा चाहिँ परिचायकको रूपमा र लोकतन्त्रको सबभन्दा ठुलो अगुवा पार्टी हो भन्छ, तर न व्यवहारमा लोकतन्त्र देखिन्छ, न जीवन पद्धतिमा लोकतन्त्र देखिन्छ, न अरूसँगको स्वस्थ र मर्यादित प्रतिस्पर्धामा विश्वास गर्छ। सुरुवातदेखि नै त्यो पार्टीले देशमा कहिले पनि लोकतन्त्रको खास मूल्य मान्यतालाई अङ्गीकार गरेको देखिँदैन। अनि सधैँभरि परिवर्तनका लागि, राष्ट्रियताका लागि र मूल जनताको अधिकारका लागि लड्दै आएको नेकपा एमाले केही समयदेखि एउटा ठुलो असाधारण प्रकारको घेराबन्दीको शिकार भएको छ। भूराजनीतिका कारणले पनि नेकपा एमालेलाई घेराबन्दी गर्ने काम भएको छ भने आन्तरिक रूपमा पनि घेराबन्दी गर्ने काम भएको छ र कुनै पनि राजनीतिक शक्ति त्यस बेला घेराबन्दीमा पर्छ जुन बेला त्यो पार्टी अरूसँग प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्छ अथवा क्षमता र तागतका हिसाबले नेकपा एमाले बलियो पार्टी भएका कारणले गर्दा घेराबन्दीमा परेको छ। 78 साल असार 28 गतेको सर्वोच्चको फैसला परमादेशपछि देशमा चाहिँ नि जुन प्रकारको एमाले माथिको घेराबन्दी प्रारम्भ भएको छ त्यो घेराबन्दी अहिले पनि जारी नै छ र त्यो अझै कसिलो बनाउने प्रयास चाहिँ भइरहेको छ। पुस 10 गते हामीले त्यो कोर्सलाई करेक्सन गर्ने अलिकति प्रयास गऱ्यौँ, तर त्यो लामो समय टिक्न सकेन। किन टिक्न सकेन भने मुलुकमा एमालेको राष्ट्रपति एमालेको नेतृत्व भयो भने हाम्रा हितहरूको पक्षपोषण हुँदैन भन्ने कतिपय छिमेकी राष्ट्रहरूको एउटा मिचाहा प्रवृत्ति सोचाइ र देशभित्रका शक्तिहरू पनि एमाले राम्रो काम गर्यो भने हाम्रा दिन कहिल्यै फर्किँदैनन् भन्ने खालको हिंताबोधको मानसिकता, यो दुईटा कारणले गर्दाखेरि एमाले चाहिँ नि घेराबन्दीमा परिरहेको छ र यो चक्रव्यूहलाई तोड्न एमाले धेरै ठुलो मेहनत गर्नुपर्छ। र अब यो घेराबन्दी तोड्ने एउटा माध्यम भनेको चाहिँ वास्तवमा हामीले अहिले देशमा गठबन्धनको सरकार आइसकेपछि जे जस्ता गतिविधि भइरहेका छन् देशका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा, यी चिजहरूलाई जनताको बिचमा भण्डाफोर गर्ने र यसलाई नङ्ग्याउने बाहेक अरू हामीसँग अहिले उपाय छैन। त्यो नङ्ग्याउने उपाय भनेको त्यसको सबभन्दा बलियो माध्यम भनेको पत्रकार र मिडिया नै हो। मिडिया पनि दुई प्रकारको मिडिया अहिले एउटा चाहिँ बलशाली रूपमा आएको छ। एउटा चाहिँ सोसियल मिडिया, तपाईँ हामी सबैले त्यसलाई प्रयोग गर्दै पनि आएका छौँ र आजको दुनियाँमा सोसियल मिडिया एउटा बलियो मिडियाको रूपमा आएको छ। अर्को भनेको चाहिँ मास मिडिया, आम सञ्चार र आम सञ्चार कर्मी साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले लामो समयदेखि झापाको र राष्ट्रिय मिडियाको पनि कतिपय संवाददाताको हिसाबले नेतृत्व गर्नुभएको छ। अहिले हामीले चाहिँ नि यी चिजहरूको भण्डाफोर गर्ने एकमात्र हामीसँग उपाय भनेको चाहिँ यो दुईटा मिडियाको प्रयोगको मार्फतै हो। त्यसमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने खास गरी पत्रकार साथीहरूलाई समस्या के देखिन्छ भने सत्य तथ्य समाचार लेख्दा पनि कहिलेकाहीँ चाहिँ आरोपको सामना गर्नुपर्ने, पक्षधरताको टिको लगाइदिने, जे चिज यथार्थ हो त्यही लेख्दाखेरि पनि पक्षधर भयो भन्ने र मिडिया भनेको चाहिँ अलिकति क्रिटिकल हुनुपर्छ, आलोचना गर्यो भने मात्रै मिडिया टिक्छ अनि लोकप्रिय हुन्छ भन्ने प्रकारको चाहिँ एउटा महसुस छ। अब राम्रा कामहरूको प्रचार गर्दा पनि आलोचक बनेनन् भनेर चाहिँ तपाईँहरूमाथि प्रहार हुन्छ, त्यो हामीले बुझेका छौँ। तर पनि एउटा सत्य र निष्ठामा उभिएर तपाईँहरूले सञ्चार माध्यमलाई त्यो रूपमा प्रस्तुत गर्नैपर्छ र तपाईँहरूको रुझान भनेको सामान्यतया चाहिँ न्याय र समानताको पक्षमा, जनताको पक्षमा हुनुपर्छ। तपाईँहरूको लेखाइ एउटा पक्षधरताको आरोप लाग्छ भन्ने नाममा सत्य कुराहरू पनि लुकाउने प्रयास चाहिँ सञ्चार माध्यमबाट गर्नु हुँदैन भन्ने म तपाईँहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। मलाई निर्वाचन अगाडिको केही मिडियाहरूको एकदमै झलझली याद आउँछ र मेरो मोबाइलमा मैले सबै सुरक्षित पनि राखेको छु। एउटा राष्ट्रिय मिडियामा दिनै पछि यस्तो श्रृङ्खलाबद्ध समाचार आयो चुनावको अगाडि, मङ्सिरको चुनाव अगाडि। प्राय अधिकांशले के लेख्नुभयो भनेदेखि एमाले विरोधी गठबन्धन बन्यो भने एमाले जित्ने सिट सङ्ख्या भनेको 7, 8, 9, 10, 12, 13 सम्म थियो। सबभन्दा ठुलो एमाले जित्ने सङ्ख्या कति लेखाएको थियो भने प्रत्यक्ष निर्वाचनमा 13 सिट। तपाईँहरूले देख्नुभयो होला, नेपालको सबभन्दा चलेको मिडियाले लेखेको भनेको चाहिँ 13 सिट हो। त्यो ग्राफमै बनाएको छ त्यसले, एकदमै अनलाइन खबरले पनि लेख्यो, अब यहाँ नाम किन लिने मात्रै होइन।
अनलाइन खबर,
र नाम चलेका मिडियाहरूले यदि पत्र पत्रिकाहरूले पनि लेखेका ती सबै सुरक्षित राखेको छु मैले। पछाडि मैले पत्रकार साथीहरू सम्बन्धित लेख्नेहरूसँग बसेर कुरा पनि गरेँ, तपाईँले लेखेको यही होइन, जितो त 44वटा भनेर भने मैले। ऋषि धमलाजीसँगको त्यो एउटा इन्टरभ्यूमा पनि मैले भने, तपाईँहरू चाहनुहुन्छ भने म सबैको देखाइदिन्छु त्यतिखेर लेखेका, सबैले लेखेको सबभन्दा धेरै सिट जित्छ भनेको 13 हो एमाले, अरूको गठबन्धन हुँदा। तर गठबन्धन हुँदा 44 सिट जित्यो र निर्वाचन परिणामको त्यति मान्छेले ख्याल गरेनन्। तर परिणाम के हो भने 44वटा जिल्लामा पहिलो भोट एमाले समानुपातिकमा ल्याएको छ, अरू 33 जिल्लामा अरू सबै दलको बाँडिएर आएको छ पहिलो भोट। र हामीले माओवादीसँग मिल्दाखेरि पनि 74 सालमा 6वटा मध्ये 4वटा, 7वटा मध्ये 4वटा मात्रै प्रदेशमा हाम्रो पहिलो भोट थियो, 3वटा प्रदेशमा त हामी दोस्रो नै थियौँ। तर यसपल्टको मङ्सिरको चुनावमा हामीले 6वटा प्रदेशमा पहिलो भोट ल्याएका छौँ, खालि मधेस प्रदेशमा हामी दोस्रो भयौँ, त्यो पनि सिट सङ्ख्याका हिसाबले फेरि त्यहाँ हामी पहिलो छौँ।
हामीले एमाले एक्लै लड्दाखेरि ल्याएको चाहिँ मतको कुरा गरेको। अब र जिल्लाको हिसाबले हेर्ने हुन्छ भने पनि हामी चाहिँ गठबन्धन नभएको भए सहज रूपमा एमाले चाहिँ एक्ला एक्लै सिङ्गल सिङ्गल लडेको भए सहज रूपमा एमाले बहुमत ल्याउँथ्यो। जो कोही मान्छेले भन्छन्, त्यो सर्वसाधारण मान्छेले पनि भन्छन्। हाम्रो पहाडतिर एकदमै चाहिँ एउटा चल्तीको शब्द छ, म चुनाव सकेपछि गाउँ डुल्न जाँदाखेरि जनताले भन्नुहुन्थ्यो एक्लै लडेको भए त एमाले लिडुर्को लाउने रहेछ भनेर भन्नुभयो क्या जनताले। धेरै घर घरमा लिडुर्को लाउन सक्ने तागत एमालेसँग छ भनेर देखियो। पछाडि अलिकति मान्छेहरूमा एउटा चाहिँ जब हामीले पुस 10 मा एउटा सहमति गर्न खोज्यौँ, त्यो उल्लङ्घन भएर फेरि हाम्रा विरुद्धको गठबन्धन बने सबै प्रदेशतिर। त्यसपछि जनतामा अलिकति निराशा आयो र यो निराशाले मान्छेले चाहिँ सम्झेका होलान् एमाले निराश भयो भनेर। एमालेमा होइन, समग्र जनतामा एउटा निराशा छायो। त्यो निराशाको कारण के हो त भने अब मुलुकले समृद्धिको बाटो समात्न सक्दैन, विकासको कुनै मार्गचित्र यो गठबन्धनसँग छैन भन्ने जनतामा त्यो एउटा चाहिँ निराशा आयो। र म तपाईँहरूलाई के आग्रह गर्छु भने संसारमा कहीँ पनि गठबन्धनले देश बनाएको रेकर्ड छैन। देश बनाउनका लागि एउटा बलियो राजनीतिक शक्ति आवश्यक पर्छ। एउटा बलियो शक्ति जोसँग स्पष्ट गन्तव्य छ, विचार छ, दृष्टिकोण छ, त्यसले मात्रै राष्ट्र निर्माण गर्न सक्छ। राष्ट्र निर्माण गर्ने गठबन्धनबाट सम्भवै छैन। गठबन्धन भनेको त कसैका विरुद्धको एउटा बनी बनाऊ झुन्ड मात्रै हो। त्यो झुन्डले देश बनाउँदैन। अहिले देखिएका गतिविधिबाट पनि तपाईँ हामी हेर्न सक्छौँ अर्थतन्त्रको अवस्था कस्तो छ, हामी त्यहाँबाट हेर्न सक्छौँ। अहिले चाहिँ हामीले हाम्रो सरकार केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला छोटो अवधिमा उहाँले सङ्घीयताको जुन खालको एउटा चाहिँ व्यवस्थापन गर्न सफल हुनुभएको थियो, वित्तीय व्यवस्थापन होस्, प्रशासनिक व्यवस्थापन होस्, या चाहिँ सङ्घीयतालाई साँच्चै व्यवहारिक रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी त उहाँका काँधमा थियो। त्यो छोटो तरिकाले, सहज तरिकाले, व्यवस्थित तरिकाले चाहिँ उहाँले त्यो सम्पन्न गर्नुभयो। र त्यसबेला बनाउनु पर्ने निश्चित टाइम लाइन दिएर बनाउनु पर्ने कानुनहरू सबै बनाउने कामहरू भयो, सारा कामको नेतृत्व भयो। पार्टीभित्र त्यत्रो ठुलो घेराबन्दीका बावजुद पनि ती सबैको सामना गरेर जुन उहाँले चाहिँ काम गर्नुभयो, वास्तवमा त्यो असाधारण प्रकारका कामहरू थिए। तर सुरुवातदेखि नै 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाइने हुनाले 2 वर्ष बदनामीमा खर्च गर्नुभयो पार्टीभित्रको एउटा ठुलो शक्तिले। हिजो पनि उहाँले काठमाडौँमा एउटा कार्यक्रममा बोल्नु भएको रहेछ, दायाँ बायाँ परसम्म फलाना फलाना नेता, यता देब्रेपट्टि फलाना फलाना नेता, उहाँहरू आउने बस्ने, उहाँहरूको जम्मा जम्मी काम भनेको अवरोध गर्ने र अप्ठ्यारो पार्ने बाहेक अरू केही भएन भनेर नामै लिएर भन्नुभएको रहेछ हिजो। र त्यत्रो घेराबन्दी, त्यसको आशय के हो भन्दाखेरि बैठकमा जाँदाखेरि चाहिँ उहाँले त्यहीँ बोल्नु भएको छ, कहिल्यै पनि देश बनाउने बारेमा कुनै छलफल भएन, मैले यो पाइनँ, तैँले यो बढ्ता गरिस्, मलाई पेलिस्, मलाई काम ठाउँ दिनस् भन्ने भन्दा अरू उहाँले केही भन्नु भएन। मैले साङ्केतिक रूपमा के भन्न खोजेको भने त्यो खालको पार्टीभित्रको घेराबन्दीका बिचमा पनि उहाँले जे कामहरू गर्नुभयो वास्तवमा त्यो धेरै ठुलो उपलब्धिपूर्ण कामहरू थिए र त्यो कामको निरन्तरता जनताले खोजेका थिए, तर निरन्तरता होइन, त्यो पुरै त्यो कोर्सलाई चाहिँ बदल्ने काम भयो र देश अहिले चाहिँ सबै हिसाबले कुनै सूचकाङ्कमा पनि देशले राम्रो बाटो पक्रेको छैन। र यो निराशाका बेला चाहिँ हामीले वास्तवमा जनतामा एउटा उत्साह भर्ने काम हामीले नै गर्नुपर्छ। र हामीले खास गरी के सोचेका छौँ अहिले भने हामी जहाँ जहाँ नेतृत्व गरेका छौँ एमाले स्थानीयमा होस्, प्रदेशमा होस्, हामीले जहाँ काम गरेका छौँ, हाम्रा जनप्रतिनिधि प्रदेशमा पनि हुनुहुन्छ, सङ्घमा पनि हुनुहुन्छ, स्थानीय तहमा हामीले नेतृत्व गरेका सरकारहरू छन्, ती सबै ठाउँमा हामीले उत्कृष्ट काम गर्नुपर्छ र अनि मात्रै हामीले जनतामा उत्साह भर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले विकल्प दिन सक्ने, राम्रो काम गर्न सक्छौँ भन्ने विकल्प दिनुपर्छ। र हामीले झापाकै हकमा पनि हामीले जितेका स्थानीय सरकारहरूलाई हरेक ठाउँमा हामीले मोटिभेसन पनि गरेका छौँ, कुराकानी गरेका छौँ, पार्टीसँग साक्षात्कार गराएका छौँ र हाम्रा कामहरू जनमुखी हुनुपर्छ र परिणाममुखी हुनुपर्छ भनेर हामीले त्यो प्रयास पनि अहिले जारी नै राखेका छौँ। र चैतसम्म पुग्दाखेरि, झापाको कुरा गर्दाखेरि चैतसम्म पुग्दाखेरि हामी सबै अधिवेशनहरू सम्पन्न गरिसक्छौँ, सबै जनसङ्गठनलाई व्यवस्थित गरिसक्छौँ। त्यो हाम्रो वार्षिक कार्ययोजना जिल्ला कमिटीको सचिवालयको बैठकले पास पनि गरिसकेको छ र त्यसलाई हामीले तल तलसम्म पठाएका छौँ। अब हाम्रा 15वटै पालिकाका र 5वटा निर्वाचन क्षेत्रका आफ्ना योजनाहरू, कार्ययोजनाहरू पनि बन्छन् र त्यसपछि हामी चाहिँ पार्टी काममा चाहिँ घनीभूत रूपमा लाग्छौँ। र यो बिचमा हामी राष्ट्रमा नेकपा एमालेमाथि भएका जे जस्ता हमलाहरू छन्, घेराबन्दीहरू छन्, त्यसको भण्डाफोर गर्ने प्रयास पनि गर्छौँ। खास गरी भन्ने हो भने 48 सालपछि मौलाएको भ्रष्टाचार, जसका विरुद्ध एमाले लामो समय लड्यो, सङ्घर्ष गर्यो, तर पनि एमालेलाई माथि पनि केही आरोपहरू लगाउने, हामी सरकारमा बसेका बेला भएका त्रुटिहरूलाई धेरै ठुलो तिललाई पहाड बनाउने प्रयासहरू चाहिँ भएका भएकै छन्। तर जति पनि चलेका भ्रष्टाचारका चाहिँ केसहरू छन्, त्यसको खोजबिनका क्रममा जति खोजिँदै गयो त्यति एमाले चाहिँ त्यसबाट चाहिँ मुक्त रहेछ, एमाले संलग्न रहेनछ भन्ने कुराको प्रमाणित हुँदै गएका छन्। एउटा हामीलाई आरोप लाग्ने गरेको छ, भुटानी शरणार्थी प्रकरणमा हाम्रो पार्टीको सचिव टोपबहादुर रायमाझी संलग्न भएको देखिएको भनेर। यद्यपि अदालतको फैसला त आउन बाँकी छ, तर उहाँको संलग्नताको कुरा के हो भने जुन बेला उहाँ त्यसमा संलग्न हुनुहुन्थ्यो भनेर आरोप लागेको छ, त्यस बेला हाम्रो पार्टीमा उहाँ हुनुहुन्थेन। उहाँ चाहिँ त्यो बेला माओवादी केन्द्रमा हुनुहुन्थ्यो र टेकनाथ रिजालले बयानका क्रममा भन्नुभएको छ, उहाँले त्यो बेला टोपबहादुरजीले टेकनाथ रिजाललाई आफैले लिएर प्रचण्डसँग भेट गराउनु भएको थियो भनेर उहाँले बयान पनि दिनुभएको छ। र त्यसपछिका जति पनि खोजबिन भएका छन्, जलहरीको कुरा त्यस्तिकै हामीलाई आरोप लाग्यो, तर जोख्दाखेरि त्यो तन्दुरुस्त जस्ताको तस्तै देखियो। त्यसै गरी सुनको केसमा हामीलाई प्रयास गरियो। केपी ओली 2074 सालको फाल्गुनको 3 गते प्रधानमन्त्री हुनुभयो र उहाँ 3 वर्ष 4 महिना 26 दिन प्रधानमन्त्री भएर 78 साल असार 28 को अदालतको परमादेशले हट्नुभयो। त्यो अवधिमा 3 वर्ष 4 महिना 26 दिनमा यो मुलुकमा अवैधानिक तरिकाले अलिकति पनि सुन भित्रिएको छैन। अगाडि 33 किलोको जुन प्रसङ्ग आयो त्यो 74 सालको माघको घटना हो, त्यो एक महिना अगाडि हो त्यो। त्यसपछि उहाँ प्रधानमन्त्री भएपछि उहाँले खोज्न कोसिस गर्नुभयो, तर सुन चाहिँ विदेश पुर्याइसकेको हुनाले चाहिँ केही मान्छेहरू पक्राउ त परे, त्यसको चाहिँ सुन बरामद हुन नसकेको हो। त्यो हाम्रो पालामा भएको होइन। हामी दाबीका साथ भन्छौँ हाम्रो पालामा चाहिँ त्यस्ता कुनै पनि अवैधानिक चाहिँ हिसाबले सुन ल्याउने काम चाहिँ भएका होइनन्। अब पछाडि खोजबिन गरेका क्रममा पनि मान्छेले जोडेर चाहिँ यसमा संलग्नताको कुरा बेला बेलामा चाहिँ नै सामाजिक सञ्जालमा बदनाम गर्ने हिसाबले कोसिस गरिन्छ। र त्यसै गरी चाहिँ पछिल्लो दिनमा चाहिँ जुन खोजबिन गर्ने काम भ्रष्टाचारका केसहरूमा भइरहेको छ, ती कुनैमा पनि एमालेको संलग्नता बिल्कुलै छैन। अब अहिले केही केही अरू केसहरू ल्याएर धम्क्याउने प्रयास पुष्पकमल दाहालजीले बेला बेलामा गरेको सुनिन्छ। कहिले चाहिँ यो गिरिबन्धु टी स्टेटको कुरा गर्ने, कहिले यति होल्डिङ्सको कुरा गर्ने, कहिले चाहिँ तपाईँको नामै नसुनेका कतिपय केसहरू ल्याउने जुन प्रयास गरिएको छ, ती केसहरूमा जति जति छिटो उहाँहरूले खोजबिन गर्नुहुन्छ त्यति एमाले क्लिन चिट पाउँदै गर्छ। यी सबै खोजबिन हुन् भन्ने पक्षमा पनि हामी नेकपा एमाले छ र कथम कदाचित कोही परेछ भने पनि नेकपा एमालेलाई यसमा कुनै चित्त दुखाइ हुने छैन, किनभने हाम्रै समाजबाट आएकै नेता हुन्। एमालेमा पनि यही समाजबाट हुर्किएको नाताले केही व्यक्तिहरू कहीँ न कतै संलग्न भएको हुन पनि सक्छ। ठाडै हामी त्यसलाई 100% इन्कार गर्दैनौँ, तर नेकपा एमाले आफ्नो संस्कारका हिसाबले, हाम्रो चिन्तन, हाम्रो विचार दृष्टिकोणका हिसाबले एमाले संस्थागत रूपमा यस्ता कुनै पनि घटनाक्रममा सामेल छैन। व्यक्तिहरू यदाकदा संलग्न रहेका छन् भने छिटपुट, त्यसमा चाहिँ एमालेको कुनै चित्त दुखाइ हुँदैन। राज्यले त्यसलाई खोजबिन गरोस्, हामी त्यो माग पनि गर्न चाहन्छौँ। र तपाईँहरू सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले कुनै पनि मिडियासँग अतिरिक्त मायाको अपेक्षा गर्दैन। हामीलाई कुनै अतिरिक्त तपाईँहरूको साथ चाहियो, अरूको भन्दा बढी साथ चाहियो भनेर हामी कुनै मिडियालाई आग्रह गर्दैनौँ। हामीले जे गरेका छौँ त्यति भनिदिनु भए पुग्छ। हामीले गरेको चाहिँ भनिदिनुहोस् कृपया। एमाले राम्रो गरेको छ राम्रै भनिदिनुहोस्, नराम्रो गरेको नराम्रै भनिदिनुहोस्, तर नराम्रो गरेकालाई पनि फुलबुट्टा जोडेर राम्रो गरिदिनु पर्यो भनेर हामीले अतिरिक्त प्रयास गर्दैनौँ। तपाईँहरूलाई थाहै छ, हामीले राष्ट्रिय स्तरमा पनि कहिल्यै मिडियामा ठुलो मात्रामा पार्टीका नेताहरूले पार्टीले लगानी गर्ने, आफ्ना मिडिया खोल्ने र त्यसको माध्यमबाट प्रचारबाजी गर्ने, गोजी गोजीमा चाहिँ का अनलाइनहरू खोल्ने, त्यसको माध्यमबाट अरूलाई बदनाम गर्ने, पार्टीको बढाइ चढाइ गर्ने नेकपा एमाले त्यस्तो कहिल्यै गरेन। धेरैले भन्छन् एमालेको आफ्नो मिडिया नै छैन अनि कहाँबाट प्रचार हुन्छ भनेर पनि धेरैले भन्छन्। त्यसमा हामीलाई कुनै हिन्ताबोध छैन। हामी के चाहन्छौँ भने जे हो त्यो सत्य समाचार आयो भने हामीलाई पुगिहाल्छ, किनभने हामीलाई त्यति भए हामीले जे गरेका छौँ त्यति आइदियो भने त हामीले अरू अतिरिक्त केही खोजेकै छैनौँ। तर खालि कुरो के भने 10 सिट जित्छ, 7 सिट जित्छ, 5 सिट जित्छ भनेर चाहिँ नबन्दिए हुन्थ्यो भन्ने मात्रै हाम्रो उहाँहरूलाई चाहना हो। तर उहाँहरूको पनि हालत चाहिँ के हो भने विश्वसनीयता चाहिँ उहाँहरूको पनि कमजोर भयो, किनभने 7 सिट जित्छ भनेको पार्टीले 44 जित्दाखेरि के समाचार लेख्ने, सोधिहाल्यो क्वेसन भने के जवाब दिने, उहाँहरूलाई पनि नैतिक रूपमा त अप्ठ्यारो परेकै होला। यो मिडिया चाहिँ नियोजित रूपमा एमालेका विरुद्ध लेख्दो रहेछ भन्ने त प्रमाणित भयो नि। त्यसो भएको हुनाले चाहिँ आफै लज्जाबोध हुने काम चाहिँ नगर्नका लागि पनि हामी राष्ट्रिय स्तरका मिडियाहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। र यहाँ अस्ति पनि म झापाको इन्चार्ज भएर आइसकेपछि पनि एक दुईवटा मिडियाले यस्तो केही केही जोडेर केही समाचारहरू लेखेको सानातिना मैले देखेँ। सायद स्थानीय संवाददाताहरूले नै कहीँ न कहीँबाट पठाएको पनि हुनसक्छ, तर जुन रूपमा चित्रण गर्न खोजिएको छ त्यस्तो कुरा बिल्कुलै होइन। राजनीतिमा कस्तो हुन्छ भने आफू अगाडि बढ्नका लागि, आफू श्रेष्ठ साबित हुनका लागि मान्छेहरूले केही प्रयासहरू गर्छन्। तर नेकपा एमालेमा त्यस्ता प्रयासहरू अस्वस्थ अमर्यादित किसिमले नहुन् भनेर हामी सचेत छौँ। मर्यादित प्रतिस्पर्धा चाहिँ लोकतन्त्रको अपरिहार्य पक्ष हो। हामी आफूलाई अरूभन्दा श्रेष्ठ साबित गर्न, आफूले चाहिँ अवसरहरू खोज्न, चुनाव लड्न, टिकट पाउन, जित्न अथवा अवसरहरू प्राप्त गरेर त्यसका आधारमा जनताको सेवा गर्ने प्रयास सबैले गर्छन् र त्यो प्रयासका क्रममा कहिलेकाहीँ आन्तरिक रूपमा प्रतिस्पर्धाहरू पनि हुन्छन्। तर ती प्रतिस्पर्धाहरू अमर्यादित नहुन् र मर्यादाको सीमा उल्लङ्घन नगरून् भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपमा सचेत छौँ र पार्टी पङ्क्तिलाई अनुशासित तरिकाले राख्न हामी प्रयास गर्छौँ। तपाईँहरूकोबाट पनि त्यो हामी आशा र अपेक्षा पनि गर्न चाहन्छौँ। र यो अब निकट भविष्यमा हुन गइरहेका सबै अधिवेशनहरूमा जनवर्गीय सङ्गठनका हुन् वा चाहिँ पार्टीका तल्लो इकाइका सबै अधिवेशनहरूमा हामी स्वस्थ र मर्यादित खालको प्रतिस्पर्धा गराउने पक्षमा छौँ। त्यसबाट हाम्रो पार्टी पङ्क्तिलाई हामी मजबुत बनाएर लिएर जान्छौँ। लोकतन्त्रले वा चाहिँ प्रतिस्पर्धाले हाम्रो पार्टीलाई कमजोर बनाउँदैन, किनभने जित्ने र हार्ने हामी सँगै अङ्कमाल गरेर छुट्ने हाम्रो संस्कार छ। हाम्रो पार्टीका वर्तमान अहिलेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका आन्तरिक प्रतिस्पर्धाहरूमा पराजित भएर पनि पार्टीले जितेको नेतृत्वलाई मानेर उहाँ बस्नुभयो। उहाँले चाहिँ स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्नुभयो र पराजित भएपछि पनि पार्टीको काममा उहाँ अथक रूपमा क्रियाशील हुनुभयो र त्यही भएर सितिमिति हुनै नसक्ने पार्टीको वर्तमान नेतृत्वलाई पराजित गर्न सक्ने उहाँले ल्याकत राख्नुभयो। संसदीय दलमा उहाँले पार्टीको बहालवाला नेतालाई पराजित गर्नुभयो। महाधिवेशनमा, नौ महाधिवेशनमा उहाँले बहालवाला नेताहरूलाई पराजित गर्न सक्नुभयो। कम्युनिस्ट पार्टीमा त्यो चाहिँ अलिकति कठिन काम थियो, त्यो उहाँले किन गर्न सक्नुभयो भने स्वस्थ र मर्यादित प्रतिस्पर्धामा उहाँले विश्वास गर्नुभयो र नै त्यो सम्भव भएको हो। र त्यसपछि उहाँले चाहिँ निर्वाचित नेताहरूलाई जहिले पनि उहाँले सम्मान गर्नुभयो र पराजित नेतालाई पनि एउटा प्रोटोकल दिएर सम्मानका साथ उहाँले राख्नुभयो। अन्ततः उहाँलाई नै धकेल्ने प्रयास पछाडि चाहिँ अरूसँग मिलेर जुन पार्टीभित्रका केही नेताहरूले गर्नुभयो। दशौँ महाधिवेशन पनि पर्खिने धैर्यता माधव नेपालले नगरिकन पेरिस डाँडामा गएर पार्टी अध्यक्षको बोर्ड टाँसेर घुम्ने कुर्सीमा बस्ने प्रयास गर्नुभयो। त्यसपछि अलिकति पार्टी विभाजनतर्फ गयो र त्यो विभाजनले वास्तवमा चाहिँ उहाँलाई आज कुन अवस्थामा पुर्याउँदैछ तपाईँ हामी सबैलाई थाहा छ। सिट त उहाँले प्रतिनिधि सभामा 10वटा जित्नुभयो, तर 2% को हाराहारीमा मात्रै मत ल्याउनु भयो। एक सिट जितेको सीके राउतको पार्टीले राष्ट्रिय हैसियत प्राप्त गर्यो। 10 सिट जितेको माधव नेपालको पार्टीले 3% भोट प्राप्त गरेन भनेपछि त्यो भोट कसको हो भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। अरूले हालिदिएको भोटले 10 सिट उहाँले प्राप्त गर्नुभएको हो। अहिले देशभरि उहाँको पार्टीमा पहिरो चलिरहेको अवस्था छ र अलिकति हाम्रो पार्टीको तर्फबाट चाहिँ पहल कदमी लिने हो भने उहाँको पार्टीका धेरै मान्छेहरू त्यो पार्टीमा नबस्ने, पार्टीमा हामी बस्न सक्दैनौँ र यो पार्टीको हैसियत चाहिँ राष्ट्रिय स्तरको हुन सक्दैन भन्ने महसुस देखिन्छ। एउटा कुरो के हो भन्नुहुन्छ भने पार्टी निर्माणको खास एउटा औचित्य चाहिन्छ। उहाँको पार्टीले यो अवधिमा 2 वर्ष भएको भनेर हिजो अस्ति कता आइरहेको थियो, यो अवधिमा चाहिँ पार्टी निर्माणको, पार्टीको आवश्यकताको कुनै उहाँले औचित्य प्रमाणित गर्न सक्नुभएको छैन। त्यसो भएको हुनाले चाहिँ देशभरि उहाँको पार्टीमा जुन खालको पहिरो चलेको अवस्था छ त्यसलाई त्यो चाहिँ उहाँले रोकेर रोकिनेवाला छैन। जतिसुकै फकाइ फुल्याइ गरे पनि माधव नेपालले निर्माण गरेको पार्टीको अस्तित्व र रहनेवाला छैन हाम्रो मुलुकमा, त्यसको कुनै आवश्यकता पनि छैन। र यदि भोलि उहाँहरू शक्तिबाट बाहिर जानुभयो भने न माओवादीको पार्टीको औचित्य मुलुकमा छ, न माधव नेपालले निर्माण गरेको एकीकृत समाजवादीको पार्टीको औचित्य छ। पार्टीको औचित्य साबित गर्नका लागि त्यो पार्टीले कुन वर्गको प्रतिनिधित्व गर्छ र कुन धाराको प्रतिनिधित्व गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँहरूको कुनै वर्गीय आधार पनि देखिँदैन र हिजो जुन जनमतले उहाँहरूलाई सपोर्ट गरेको थियो त्यो जनमत अहिले उहाँहरूसँग छैन र अरूको जनमतले, अर्काको तागतले चाहिँ खास बेलामा कहिलेकाहीँ तिगडम गरेर सरकारमा पुग्न त सकिन्छ, तर त्यो स्थायित्व हुँदैन। त्यसो भएको हुनाले नेकपा एमाले देशभरि छरिएर रहेका सबै वामपन्थी कार्यकर्ता, नेता, शुभेच्छुक, समर्थकहरूलाई एमालेको मूलधारमा ल्याउने पहल कदमी लिन जरुरी छ र त्यो प्रयास चाहिँ अहिले हामीले निरन्तर गरिरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।